गेतसमनीमा येशू। तब येशू गेतसमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। हामीले यहाँ येशूले गर्नुभएको पीडादायी प्रार्थना देख्छौँ। येशू संसारको लागि मर्न जाँदै हुनुहुन्छ, मानिसहरूको पापको लागि उहाँ मर्न क्रुसमा टाँग्न जाँदै हुनुहुन्छ। र त्यो पीडा, जुन पीडा एकदमै असह्य छ, त्यो पीडा जुन मानिसहरूले दिने पीडा, त्यो कुराको लागि येशू तयार हुँदै हुनुहुन्छ। र यहाँनिर हामीले यस्तो प्रार्थना देख्छौँ, हुन सक्छ भने यो कचौरा मबाट हटोस् भन्ने कुरा चाहिँ हामीले यहाँनिर येशूले भन्नुभएको प्रार्थनामा भन्नुभएको कुरा चाहिँ हामीले यहाँनिर देख्छौँ। पक्कै पनि संसारको निम्ति, पक्कै पनि मानिसहरूको निम्ति मर्नु भनेको सजिलो कुरा थिएन। र पक्कै पनि त्यो बेला रोमीहरूले दिने सजाय जुन क्रुसमा थियो, एकदमै त्यो दर्दनाक पीडादायी चाहिँ थियो। र यहाँनिर हामीले येशूले प्रार्थना गर्नुभएको कुरा चाहिँ हामी यहाँ देख्छौँ। आदमबाट संसारमा पाप सुरु भयो र पापले गर्दाखेरि परमेश्वरसँगको सम्बन्ध मानिसहरूको टुटेको हामीले त्यहाँनिर देख्छौँ। र पक्कै पनि यहाँनिर येशू मानिसको पापको निम्ति फेरि पनि त्यो सम्बन्ध पुनर्स्थापनको निम्ति संसारमा आउनुभयो। र पक्कै पनि यो कुरा सजिलो थिएन मानिसको निम्ति क्रुसमा टाँगिनु, परमेश्वर भएर मानिसको निम्ति आउनु, मानिसको निम्ति पीडा सहने कुरा चाहिँ यो सजिलो थिएन। तर येशूले यहाँनिर प्रार्थना गर्नुहुन्छ, त्यो पाप जुन मानिसहरूले गरेको पाप, त्यो पापबाट छुटकारा पाउनको निम्ति येशूले दिने त्यो रगत जुन कुरा चाहिँ हामीले यहाँनिर देख्छौँ। र हामीले यहाँनिर हेऱ्यौँ भने हामीले येशूको पीडालाई यहाँनिर देख्छौँ, जहाँनिर उहाँले भन्नुभयो मेरो प्राण मरेतुल्य भएको छ भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर देख्छौँ। र उहाँ ईश्वर भएको कारणले गर्दाखेरि भोलिको दिनमा के हुने हो भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो। र क्रुसमा कस्तो खालको त्यहाँनिर चाहिँ कष्ट हुने हो भन्ने कुरा पनि उहाँलाई त्यो कुरा चाहिँ थाहा थियो। र शरीरले सबै दुःख भोग्नुपर्ने कुरा मानिसको निम्ति, यो कुरामा चाहिँ येशू प्रभु चाहिँ संसारको निम्ति चाहिँ तयार हुनुहुन्थ्यो। अनि हामीले यहाँनिर हेऱ्यौँ भने येशूले यो भन्नुहुन्छ, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। त्यो कचौरा, जुन कचौरा चाहिँ परमेश्वरको क्रोध थियो, जुन कचौरा चाहिँ मानिसहरूको पापको निम्ति चाहिँ येशू प्रभु चाहिँ बलि हुनुहुन्थ्यो, त्यो क्रुसमा चाहिँ बलि हुनुहुन्थ्यो। र पक्कै पनि त्यो अवस्थामा उहाँ सबैबाट त्यागिनुहुन्थ्यो। त्यो पापको मोल तिर्नको निम्ति चाहिँ येशू नाङ्गिनु पर्थ्यो, उहाँले त्यो कोर्राको सबै चोटहरू चाहिँ सहनु पर्थ्यो, उहाँको बेइज्जतको कुराहरू पनि त्यहाँनिर हुन्थ्यो। हामीले देख्छौँ जब येशूले यसरी प्रार्थना गर्नुभयो र त्यसको भोलिपल्ट चाहिँ उहाँ यसरी क्रुसमा जानुभयो र त्यो पीडा, त्यो दुःख चाहिँ हामीले त्यहाँनिर देख्छौँ। हामीले यो प्रार्थना चाहिँ हामीले विशेष गरी चाहिँ येशू क्रुसमा जानुभन्दा अगाडि उहाँले यो प्रार्थना गर्नुभयो, किनकि भोलिको दिनमा जुन पीडा उहाँले सहन जाँदै हुनुहुन्छ, जुन कुटाइ उहाँले सहन जाँदै हुनुहुन्छ, जुन बेइज्जत उहाँले सहन जाँदै हुनुहुन्छ, त्यो चाहिँ एकदमै विचलित पार्ने थियो। र यहाँनिर येशू प्रभुले आफ्नो पितालाई भन्नुहुन्छ, हुनसक्छ भने यो कचौरा मबाट हटोस्। यहाँनिर येशू प्रभुले फेरि भन्नुहुन्छ कि मेरो इच्छा होइन तर तपाईँको इच्छा चाहिँ पुरा होस् भनेर चाहिँ त्यहाँनिर येशूले भन्नुहुन्छ। पीडा हुने कुराहरू चाहिँ गाह्रो छ, तरै पनि येशूले चाहिँ यहाँनिर आफूलाई चाहिँ पिताका चाहिँ सुम्पनुहुन्छ। यहाँनिर येशूले भन्नुहुन्छ मेरो होइन तर तपाईँको इच्छा चाहिँ पुरा होस् भनेर भन्नुहुन्छ। र यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ रगतको थोप्ला भनेर चाहिँ त्यहाँनिर लेखेको छ। यस्तो खालको पीडा चाहिँ येशू प्रभुले चाहिँ भोग्न जाँदै हुनुहुन्थ्यो। र यो कुरा येशू ख्रीष्टले थाहा गरेको कारणले गर्दाखेरि चाहिँ उहाँ एकदमै आत्मामा विचलित हुनुभयो। हामीले सुसमाचारको पुस्तक लुकामा हेऱ्यौँ भने त्यहाँनिर हामीले 22 अध्यायको 42 र 44मा हामीले यसरी देख्छौँ, हे पिता तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँका देखा परे।
अत्यन्त सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। एकदमै उहाँलाई त्यो अवस्थामा चाहिँ उहाँलाई बल चाहिएको कुरा चाहिँ हामी यहाँनिर देख्छौँ। स्वर्गबाट स्वर्गदूत चाहिँ उहाँलाई बल दिन आए भन्ने कुरा चाहिँ हामीले लुकाको पुस्तकमा यहाँनिर देख्छौँ। र यहाँनिर लुकाले के पनि भन्छ भन्दाखेरि उहाँको पसिना चाहिँ रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेको थिए भनेर पनि हामी त्यहाँनिर देख्छौँ। उहाँ शोक गर्दै हुनुहुन्थ्यो, उहाँ भोलिको दिनको लागि एक प्रकारको चाप उहाँले महसुस गरिरहनु भएको थियो। यहाँनिर लेखिएको छ कि पक्कै पनि आत्मा त तयार छ तर शरीर चाहिँ एकदमै त्यहाँनिर कमजोर भइरहेको थियो। र यहाँ हामीले तलतिर हेऱ्यौँ भने चेलाहरूलाई पटक पटक प्रार्थना गर्नको निम्ति, परीक्षामा नपर्नको निम्ति चाहिँ भन्नुहुन्छ, तर चेलाहरू यहाँनिर जागा रहन सक्दैनन्, सुत्छ। यो कुरा चाहिँ हामीले त्यहाँनिर देख्छौँ। पक्कै पनि येशू आफ्नो चेलाहरूबाट त्यागिनु पर्दथ्यो। पक्कै पनि त्यहाँनिर संसारको निम्ति उहाँले सबै प्रकारको बेइज्जतहरू सहनु पर्थ्यो, थुकाइ कुटाइ सबै कुरा सहनु पर्थ्यो। उहाँको हातमा त्यो काठी ठोकिनु पर्थ्यो र उहाँको शिरमा त्यो काँडाको मुकुट चाहिँ लगाउनु पर्थ्यो। यी सबै कुराहरू चाहिँ हामीले विचार गऱ्यौँ भने, हेऱ्यौँ भने, वचनलाई हामीले हेऱ्यौँ भने देख्छौँ कि कति त्यहाँनिर दर्दनाक थियो। र पक्कै पनि यो कुरा चाहिँ प्रभु येशूले हामी सबै मानिसको निम्ति चाहिँ उहाँले सहनुभयो, सबै मानिसको निम्ति उहाँले आफ्नो रगत बगाउनु भयो। र हामीले हेऱ्यौँ भने पापको ज्याला मृत्यु हो भनेर त्यहाँनिर लेखेको छ र त्यो पापको ज्यालाको निम्ति चाहिँ उहाँले हाम्रो निम्ति चाहिँ क्रुसमा रगत बगाएर हामीलाई त्यो रगतको मोलद्वारा चाहिँ त्यो पापबाट चाहिँ हामीलाई छुटकारा दिनुभयो। र यहाँनिर येशू प्रभुले गर्नुभएको प्रार्थनाबाट हामीले देख्न सक्छौँ कि संसारको पाप उठाइलानु हुने मुक्तिदाताको निम्ति पनि त्यो कुरामा जानुको निम्ति पक्कै पनि सजिलो थिएन। पक्कै पनि यसमा ठुलो चाहिँ बलिदान यहाँनिर चाहिन्थ्यो, जुन चाहिँ हाम्रो ईश्वर हाम्रो प्रभुले चाहिँ गर्नुभयो। उहाँ राजा जस्तो व्यक्ति, उहाँ सबै कुराले भरिपूर्ण व्यक्ति, उहाँ चाहिँ मानिसको निम्ति आउनुभयो र क्रुसमा जानुभयो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु आजको यो सन्देशबाट पक्कै पनि हामी उहाँको नजिक जाउँ, पक्कै पनि त्यो क्रुसको नजिक जाउँ। कतिपटक हामी यस्तो सोच्छौँ होला, प्रभुले मेरो निम्ति के गर्नुभएको छ, म संसारमा यस्तो दुःख भोग्दैछु। र पक्कै पनि हामी यो नबिर्सौँ कि परमेश्वरले तपाईँ र मलाई क्रुसमा चढेर तपाईँ र मेरो निम्ति पापको ज्याला तिरेर चाहिँ छुटकारा दिनुभएको छ। यस कारणले गर्दाखेरि यो समयमा हामी उहाँको पीडालाई, दुःखलाई हामी सम्झौँ र उहाँले हामीलाई कति प्रेम गर्नुभएको छ त्यो कुरालाई हामी सम्झौँ र उहाँमा कृतज्ञ हौँ, हामी आज्ञाकारी जीवन जिउँ। हुन्छ, धन्यवाद यो समयको निम्ति। हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। जय मसीह।